हजुर मम्मी, हजुर ठिकै छ, हजुरलाई के छ?
कोसँग बोलेकी हो?
मम्मीसँग।
देखिरहेको छु मैले तेरो चालामाला आजकल धेरै बढी भएको छ। छिटाएर भात पस्की, मलाई अफिस जान ढिलो भइसक्यो।
मम्मी मैले अहिले राखेँ ल, एकैछिनमा फोन गर्छु।
के भयो छोरी?
होइन नि ठिक छ, हस्।
छिटो आइज भनेको सुन्दैनस्?
यो घरमा सबै काम मैले गर्नुपर्छ। ए छोरो, कस्तो ती बुहारी ल्याइछ घरमा, केही एउटा ढङ्ग छैन। ए बुहारी, तिमीलाई तिम्रा घरकाले सिकाएनन् केही पनि? माइतबाट केही नसिकी आयौ यहाँ?
छोरीको फोन। हेलो
आमा, किन रोकी छोरी? ज्वाइँले शङ्का मात्रै गर्छन्।
त्यस्तो गरे ती ज्वाइँले अनि ती सम्धिले भनौदीले त्यसरी भन्ने हो? मेरो छोरीलाई माइतमा के सिकाए त्यस्तो भन्ने हो? माइतबाट केही नसिकी आयौ यहाँ? पर्खी छोरी, म तेरो घरसँग कुरा गर्छु।
छोरा सुन्न।
भन्नु न आमा।
भर्खर तेरी बहिनीले फोन गरेकी थिई, ज्वाइँले नि शङ्का मात्र गर्छन् रे, सासूले पनि राम्रो गर्दैनन् रे।
मेरो बहिनीलाई त्यस्तो गर्न मिल्छ तिनीहरूले?
अनि छोरा, हामीले पनि त हाम्री बुहारीलाई त्यस्तै नै गरिरहेछौँ। हिँड जाउँ माफी माग्न। एकछिन ल मम्मी, म हजुरलाई एकैछिनमा कल गर्छु। कोसँग कुरा गरेकी बुहारी? मम्मीसँग। सन्चै हुनुहुन्छ अरे? हजुर। मलाई माफ गरिदेऊ बुहारी, मैले तिमीलाई कहिल्यै राम्रो गर्न सकिनँ। आज जब मलाई पर्यो तब मलाई महसुस भयो। तिमी पनि त छोरी हो कसैकी, तिम्रो पनि त मन दुख्छ।
मलाई पनि माफ गरिदेऊ।
हामी दुवैजनालाई माफ गरिदेऊ बुहारी। जुन घरमा नारीको सम्मान हुन्छ त्यो घर स्वर्ग।
इङ्ग्लिस आउँदैन तल। म नेपालीको छोरी हो, नेपाली आयो भइहाल्यो नि, त्यो जान्छ इङ्ग्लिस किन आउनु पर्यो र? इङ्ग्लिस हो कि इङ्ग्लिस आउनु परेको छैन हामीलाई। हो त्यत्तिकै अनि 10 कक्षा पुग्छ यस्तो। नेपालीको छोरी भन्दैमा खुबै इङ्ग्लिस नसिकेर भयो त। हामी सिकौँ कि नसिकौँ, डर लागे त पनि नसिक इङ्ग्लिस के।
मेरी छोरी हेर्नुहोस्, काटी कोटी अप्सरा जस्ती छे। हजुरको छोरालाई ठ्याक्कै जोडा मिल्छ।
हजुर, यसो मुहारको पनि दर्शन पाए हुन्थ्यो।
घुम्टो उगार त चन्द्रमुखी।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ, छ्या। ए मलाई पनि हेर्न देन, पख्न एकछिन। को हो त्यहाँ हेर्ने?
ए यो उपाय बढाउने इम्युनिटी, नबिर्सी गर्नुहोस् वर्कआउट डेली, सधैँ खानुहोस् हेल्दी हेल्दी अनि दिनुहोस् आराम शरीरलाई। र पिउन नबिर्सौँ 2 कप हर्लिक्स डेली।
ओइ, टिभीको लाइन गयो। ओइ, तेरो फोन रिङ गर्ने बित्तिकै टिभी फेरि चल्यो त, के हो यो जादु? बिर्सिस् तैँले मलाई सेलपे इन्ट्रोड्युस गरेको? अनि अब सेलपेसँग I make सबै पेमेन्ट्स एकै तालमा, त्यो पनि without any miscalculation. Plus they have other features जस्तै EMI, ISP payments and many more. तपाईँहरू पनि सेलपेको amazing features and services explore गर्न चाहनुहुन्छ भने download the Celpay app now and also receive 4% cashback on mobile top up instantly.
Hello सासू माँ।
हाँ दामाद जी।
आपकी बेटी में तो दिमाग नाम का कोई चीज ही नहीं है।
दामाद जी, आपने तो उनका हाथ मांगा था, दिमाग की तो कोई बात नहीं करी थी।
तो दिमाग कहाँ फ्रिज में रखा हुआ है?
तिम्रो पछाडि त रातो रातो के लागेको छ। नानी, तिमी त मिन्स पो भइछौ त।
मम्मी, म मिन्स भए।
त यहाँबाट भित्र नपसे त अघि नै बिटुली भइसकिस्। बाउ आउने बेला भइसक्यो, बाउको मुख हेर्नु हुँदैन भन्ने थाहा छ कि थाहा छैन? अब कति दिनसम्म फुपूकोमै बस्नु? फेरि यहाँ म लुगा लिन जाँदाखेरि छोइछाइ गर्लिस् भान्सामा। मलाई नछो, हिँड हिँड।
महिनावारी अगाडि छोरी लक्ष्मी हुन् भने महिनावारी हुँदा पनि छोरी घरकी लक्ष्मी नै हुन्। आउनुहोस्, यस्तो कुप्रथा हटाउनलाई हामी हाम्रै घरबाट सुरु गरौँ।